मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
रमेश लेखक अहिलेका गृहमन्त्री, नेपाली कंग्रेस केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य, अधिवक्ता, उनका यस्ता कैयन परिचय छन्। कानुन क्षेत्रका मात्र नभई राजनीतिक रूपमा कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र पनि रहेका लेखक अध्यागमनमा हुने सेटिङको संरक्षणकर्ताको रूपमा आरोपित हुन थालेका छन्। तर उनै लेखक कुनै बेला सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई कडा प्रश्न गर्ने नेता थिए। नैतिकताको कसीमा रहेर राजीनामा दिनुपर्ने भनिरहन्थे।
अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
उनले पटक पटक रविको राजीनामा माग्दै राजनीतिमा नैतिकता ठूलो विषय हुने र आरोप लागिसकेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने भनिरहन्थे।
हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यस्ता आदर्श र नैतिकताका कुरा गरिरहने उनै लेखक अध्यागमन सेटिङको हर्ताकर्ताको रूपमा आरोपित छन्। भिजिट भिजामा सेटिङ मिलाउने काममा सहयोगीको भूमिका मात्र नभई संरक्षक समेत रहेको आरोप उनीमाथि लागिरहेको छ। लेखकको सचिवालयमा रहेकाहरूमाथि गम्भीर आशंका गरिएका छन्। पहिले पनि अनेक आरोपमा मुसिएकाहरू उनका सचिवालयका हर्ताकर्ता देखिन्छन् भने अध्यागमनबाट सेटिङ जालो फुस्कने भएपछि सरुवा लिएर पनि अख्तियारको फन्दामा परिसकेका तीर्थराज भट्टराईसँग समेत अनौठो सम्बन्ध सम्पर्क भेटिएको थियो। यसरी सार्वजनिक रूपमा प्रश्न र आलोचना तीव्र बनिसकेपछि कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने सुझाव दिएका छन्।
अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
आफूले पहिले अरूका लागि दिने नैतिकताका पाठ गृहमन्त्री लेखक अहिले रणभुल्लमा छन्। लेखकले राजीनामाको माग गर्दै आरोपित गरेका तत्कालीन गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा बन्दी जीवन बिताइरहेका छन्। तर यता नैतिकताको पाठ सिकाउँदै राजीनामा माग्ने उनै लेखक पनि गम्भीर आरोप खेपिरहेका छन्। राजीनामाको चर्को दबाव परिरहेको छ, तर उनले भनिरहेका छन् 2-4 दिनमा बोल्छु, गलत गरेको छैन, गलत गरेको देखिए राजनीतिमा देखिन्न।
यो अहिले मेरो बारेमा चाहिँ के भने अत्यन्त षड्यन्त्रमूलक ढङ्गले, प्रायोजित नियोजित ढङ्गले समाचार दिने, फेसबुक ट्विटरमा लेख्ने किसिमका काम भइरहेका छन्। म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले खोजिराखेको थिएँ। त्यो कुरा मैले थाहा पाइसकेँ। अब आज म यहाँबाट काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु अनि देशभरिका साथीहरूलाई प्रश्न हुन्छ।
लेखकले गरेको यस्तो दावीको भरपर्दो आधार भने देखिन्न। एकपछि अर्को गर्दै लेखक विरुद्धका आरोपहरू छरपष्ट हुन थालेका छन्। सरकारले पनि यसमा मौनता साधिरहेको देखिन्छ। अख्तियारले अनुसन्धान गरिरहेको भने पनि यसबारेका प्रगति विवरण अहिलेसम्म लुप्त छन्। यसरी पार्टीभित्रैबाट घेराबन्दीमा परेका लेखकले के गर्लान्? के नैतिकताको पाठ सिकाइरहने उनले अनुसन्धानका लागि राजीनामाको बाटो रोज्लान्? प्रश्न र शङ्का थप पेचिला बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।